हेलो, नमस्कार साथीहरू, म सुभाष कुमार कुशवाहा फेरि मैले एउटा इम्पोर्टेन्ट भिडियो लिएर आइसकेको छु। आजको भिडियोमा विशेष गरी हामी ओपन इन्डेड म्युचुअल फन्ड र क्लोज इन्डेड म्युचुअल फन्ड भनेको के हो, यसको बारेमा हामी सबै सम्पूर्ण डिटेलली यसै भिडियो मार्फत जान्नेछौँ। जस्तै कि तपाईँको टाइम भ्यालु भयो, बाई भयो, सेल कहिले गर्ने, liquidity, dividend, price, A to Z यही भिडियोमा हामी चाहिँ ओपन इन्डेड र क्लोज इन्डेड म्युचुअल फन्डको यही भिडियोमा हामी कुरा गर्नेवाला छौँ। अब समय बर्बाद नगरिकन हामी अब भिडियोलाई स्टार्ट गरौँ। सबभन्दा पहिला तपाईँको टाइमको कुरा गर्दाखेरि ओपन इन्डेड म्युचुअल फन्ड र क्लोज इन्डेड म्युचुअल फन्डमा के हुन्छ कि टाइम ओपन इन्डेड म्युचुअल फन्डमा तपाईँको यसमा कुनै टाइमको फिक्स हुँदैन। तपाईँले जुन बेला पनि किन्न पायो, तपाईँले जुन बेला पनि मार्केटमा ट्रेडिङ डेमा बेच्न पायो, जुन जुन दिन कारोबारको दिनमा तपाईँले बेच्न पायो। यसमा यो हुँदैन कि तपाईँले एक महिना, 2 महिना, एक वर्ष, 5 वर्ष होल्ड गर्नुपर्ने हुन्छ भने। त्यसो के भने तपाईँले जुन बेला पनि किन्न पायो, जुन बेला पनि तपाईँले बेच्न पायो। अर्को कुरा तपाईँको अब क्लोज इन्डेड म्युचुअल फन्डमा तपाईँको के हुन्छ कि तपाईँको यसमा एक 3 वर्ष, 5 वर्ष, 10 वर्षसम्म तपाईँको मतलब यसमा टाइम तोकेको हुन्छ। त्यो अवधिसम्म तपाईँको जुन युनिटहरू हुन्छ, जति जति फन्डहरू हुन्छ, त्यो तपाईँको लक्ड भइहाल्छ। त्यो अवधिभित्र तपाईँले त्यसले सेल गर्न मिल्दैन, तपाईँले त्यो अवधिले तपाईँले राख्नुपर्ने हुन्छ। यो चाहिँ क्लोज इन्डेड म्युचुअल फन्डमा हुन्छ। अर्को चाहिँ अब बाई गर्दाखेरि कसरी बाई गर्न सकिन्छ? अब तपाईँको ओपन इन्डेड म्युचुअल फन्डलाई तपाईँको ट्रेडिङ डेमा तपाईँले यसलाई किन्न पायो। यो चाहिँ तपाईँको सिएएसबिएमा तपाईँको मतलब त्यहाँबाट तपाईँले किन्न पायो। ट्रेडिङ डेमा, कारोबार भएको दिनमा तपाईँले यसलाई किन्न पायो वा तपाईँले डाइरेक्टै यसको क्यापिटल ब्याङ्कमा पनि वेबसाइटबाट पनि तपाईँले यसलाई किन्न पायो। अर्को चाहिँ क्लोज इन्डेड म्युचुअल फन्ड भनेको आइपिओ जस्तो नै हुन्छ। यो आइपिओ जस्तो नै यसले इस्यु गरेको हुन्छ अनि इस्यु गरेपछि यसले हामीले चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ अनि एलोट हुन्छ। एलोट भइसकेपछि हामी त्यो फन्ड हाम्रो डिमेटमा डिपोजिट हुन्छ, नेप्सेमा यसको कारोबार हुन्छ। अर्को चाहिँ यसलाई सेल कसरी गर्ने? ओपन इन्डेड म्युचुअल फन्डले जस्तै हामी आइपिओ जस्तो यसलाई सेल गर्न मिल्दैन, यसलाई हामीले रिडिम गर्नुपर्ने हुन्छ। यसको वेबसाइटमा गएर हामी त्यहाँ रिडिम्सन गर्नुपर्छ। यो जुन जति हामीसँग सेयर हुन्छ, त्यो सही सेयरलाई अर्को इन्भेस्टरलाई त्यहाँबाट हामीले रिडिम गरेर सेयर गर्नुपर्ने हुन्छ। यसलाई डाइरेक्ट चाहिँ आइपिओ जस्तो सेयर गर्न मिल्दैन। भनेपछि अर्को चाहिँ क्लोज इन्डेड म्युचुअल फन्डमा चाहिँ के हुन्छ कि यसलाई हामीले जुनसुकै बेला बेच्न पायो, जुन जतिसुकै लक हुन्छ, लक पिरियडपछि हामीले त्यसपछि बेच्न पायो। जो आइपिओ जस्तो नै हामीले यसलाई बेच्न पायो। तपाईँको नेप्सेमा दर्ता हुन्छ। नेप्सेको ट्रेडिङ डेमा, कारोबार भएको दिनमा तपाईँले यसलाई बेच्न पायो। अर्को चाहिँ लिक्विडिटीको हिसाबले हेर्नु पर्दाखेरि लिक्विडिटी भनेको जस्तै ओपन इन्डेड म्युचुअल फन्डमा धेरै नै पाउँछ यसमा, किनभने यो एनएभी, नेट एसेट भ्यालुले चाहिँ यसको कारोबार हुने गर्छ, जसले गर्दाखेरि यो एनएभी हाई भएको बेला तपाईँले बेच्दाखेरि तपाईँले हाई नै प्रफिट पाउन सक्नुभयो, किनभने यसमा तपाईँको टाइम पिरियड केही तोकेको हुँदैन। तपाईँको छोटो अवधिमा, कम कम समयमा तपाईँले बढी नै रिटर्न पाउन सक्नुभयो। अर्को तपाईँको क्लोज इन्डेड म्युचुअल फन्डको कुरा गर्दाखेरि यसमा चाहिँ तपाईँको टाइम पिरियड तोकेको हुन्छ। टाइम पिरियडसम्म तपाईँको जति एनएभी बढे पनि वा तपाईँको जति गए पनि यो तपाईँको टाइम पिरियड अनुसार, म्याच्योरिटी पिरियड अनुसार यो डिफर भइरहेको हुन्छ, जसले गर्दाखेरि तपाईँले लङ समयसम्म यो चाहिँ मतलब कि त्यति चाहिँ रिटर्न आउन सक्दैन यो क्लोज ओपन इन्डेडको तुलना गर्दाखेरि। अर्को चाहिँ डिभिडेन्ड भनेको यसमा तपाईँको पिरियडिकली हुन्छ, जस्तै कि तपाईँको मन्थली पनि हुन सक्यो, क्वार्टरली पनि हुन सक्यो वा तपाईँको यसमा भन्नुपर्दाखेरि क्वार्टरली पनि हुन सक्यो वा तपाईँको एनुअली पनि हुन सक्यो। यो चाहिँ ओपन इन्डेड म्युचुअल जुनसुकै बेला, जुन पनि अवधिमा हुन सक्यो। अर्को चाहिँ कुरा गर्दाखेरि यसमा चाहिँ क्लोज इन्डेड म्युचुअल फन्डमा चाहिँ लक्ड पिरियड हुन्छ। यसमा चाहिँ लक्ड भए पनि तपाईँको यो म्याच्योरिटी पिरियड हुन्छ। म्याच्योरिटी पिरियड भएपछि तपाईँको यो डिमान्डहरू हुन्छ, त्यो हेरेर, इनिसियली डिमान्डहरू हेरेर अनि त्यसले चाहिँ यो डिफर भइरहेको हुन्छ। यो एनएभीको पोइन्ट हेरेर यो सबै गर्दाखेरि यो अनुसार चाहिँ यसको जुन डिभिडेन्डहरू छ अलिकति तलमाथि हुन जान्छ र एनएभी पनि अलिकति तलमाथि हुन जान्छ, जसले गर्दाखेरि डिभिडेन्ड चाहिँ ओपन म्युचुअल फन्डमै बढी पाउन सम्भावना हुन्छ। अर्को चाहिँ कुरा गर्दाखेरि प्राइस भनेको जस्तै यो ओपन इन्डेड म्युचुअल फन्डको प्राइस भनेको चाहिँ एनएभी हुन्छ, नेट एसेट भ्यालुको अनुसार यसमा चाहिँ तोकिएको हुन्छ। यसले चाहिँ यस अनुसार तपाईँले रिडिम गर्न पाउनुभयो, यस अनुसार तपाईँ प्रफिट खान पाउनुभयो। भनेपछि तपाईँको यसमा चाहिँ अब यसको क्लोज इन्डेडको कुरा गर्नुपर्दाखेरि यसको जुन आइपिओ जुन प्राइसहरू हुन्छ, यो एनएभी भन्दा पनि तपाईँको किनेको प्राइसभन्दा पनि कम हुन सक्छ। यो किनभने अलिकति लङ टर्म भएकोले तपाईँको एनएभीको यसलाई खासै मतलब गर्दैन, यो चाहिँ भ्यालु यसको कम पनि हुनसक्छ। अर्को चाहिँ फ्लेक्सिबिलिटीको कुरा हेर्दाखेरि तपाईँको ओपन इन्डेड म्युचुअल फन्ड चाहिँ धेरै नै फ्लेक्सिबिलिटी हुन्छ। तपाईँले जुन बेला पनि तपाईँको किन्न सक्नुभयो, तपाईँले जुन जुन बेला खाँचो हुन्छ त्यो बेला तपाईँले बेच्न पायो। तर क्लोज इन्डेड म्युचुअल फन्डको कुरा गर्दाखेरि यो तपाईँले किनिसकेपछि लक्ड भइहाल्छ। लक भएपछि 5 वर्ष, 10 वर्ष जति अवधि हुन्छ, त्यो अवधिसम्म तपाईँले कुर्नुपर्ने हुन्छ। तपाईँले चाहेको बेलामा तपाईँले बेच्न सक्नु हुँदैन वा तपाईँले त्यति फ्लेक्सिबिलिटी हुँदैन according to compare open ended mutual फन्डको। अर्को चाहिँ इक्जाम्पल जस्तै अहिले NI 3, NI 31 छ, जस्तै यो तपाईँको समानता फन्डहरू छ। यिनीहरू चाहिँ तपाईँको एनआइबिएल सहभागी फन्डहरू छ, होइन? यिनीहरू भनेको तपाईँको यसको ओपन इन्डेड म्युचुअल फन्डको इक्जाम्पल हो। अर्को close ended mutual फन्डको कुरा गर्दाखेरि जस्तै एनआइबिएल समृद्धि फन्डहरू भयो, त्यसपछि एनआइसी ब्यालेन्स फन्ड पनि छ, होइन? यिनीहरू भनेको तपाईँको क्लोज इन्डेड म्युचुअल फन्डमा आउँछ। यो चाहिँ तपाईँको यति म्युचुअल क्लोज र ओपन इन्डेड म्युचुअल फन्डको डिफ्रेन्टहरू थियो। आशा छ कि तपाईँको यो भिडियो मार्फत बुझ्नुभएको होला। यदि बुझ्नुभएको छैन भने हामीलाई कमेन्टको थ्रु पनि मेसेज गर्दा हुन्छ। तर जहाँसम्म लाग्छ कि तपाईँहरू बुझ्नुभएको छ होला। Thank you for watching our video। च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी यस्तो भिडियो रेगुलर अपलोड गरिरहेको हुन्छौँ। यो च्यानलमा तपाईँले डिफ्रेन्ट किसिमको भिडियोहरू पाउन सक्नुहुन्छ। Thank you for watching our video।